नमस्कार, यस भिडियोमा ज्येष्ठ शुक्ल पक्षमा पर्ने निर्जला एकादशीको व्रतकथा महात्म्य सुनाउन गइरहेको छु। शास्त्रमा भनिएको छ, जसले यो कथा पुरा श्रवण गर्छ उहाँको चाहिँ चिताएको कुरा पुग्छ, मनोकांक्षा चाहिँ पुरा हुन्छ भनेर भनिएको छ। एकचित्त भएर ध्यान दिएर चाहिँ कथा श्रवण गर्नुहोला। भीमसेन भन्दछन्, हे महाबुद्धि पितामह सुन्नुहोस्, युधिष्ठिर, कुन्ती, द्रौपदी, अर्जुन, नकुल र सहदेव एकादशीका दिन कहिल्यै पनि भोजन गर्दैनन् र तिनीहरू मसँग नित्य भन्दछन् कि हे वृकोदर, तिमी भोजन नगर्ने गर, र म उनीहरूलाई भन्दछु कि म दान दिन्छु र विधिपूर्वक केशव भगवानको पूजा गर्छु, परन्तु बिना एकादशीको व्रतले व्रतको फल मलाई कसरी मिल्छ? भीमसेनको वचन सुनेर व्यासजी भन्नुहुन्छ कि यदि स्वर्ग अन्त्य अभिष्ट अर्थात् प्रिय छ र नर्क अप्रिय छ भने दुवै पक्षका एकादशीमा भोजन गर्नु हुँदैन। फेरि भीमसेन भन्दछन्, हे महाबुद्धि पितामह, म तपाईँका अगाडि भन्दछु कि हे महामुनि, एकपल्ट भोजन गरेर ता मेरो निर्वाह हुँदैन, म उपवास कसरी गरौँ? वृक नामक जो अग्नि छ त्यो सदा मेरा उदरमा रहन्छ। जब म धेरै भोजन गर्दछु तब मेरो क्षुधा शान्त हुन्छ। हे महामुनि, ममा केवल एउटा व्रत गर्ने शक्ति छ जसले स्वर्ग प्राप्त हुन्छ। त्यस व्रतलाई म विधिपूर्वक गर्नेछु। त्यही एउटा व्रत बताउनुहोस् जसले मेरो कल्याण होस्। व्यासजी भन्नुहुन्छ, हे राजन, मानव धर्म, वैदिक धर्म तिमीले मबाट सुन्यौ, परन्तु कालीकालमा त्यस धर्मलाई गर्ने शक्ति छैन। सजिलो उपायले थोरै दुःखले महाफल दिन्छ, जो सबै पुराणहरूको सारांश छ, सोही म तिमीसँग वर्णन गर्दछु। जो दुवै पक्षको एकादशीका दिन भोजन गर्दैनन् अर्थात् व्रत गर्दछन् ती नरकमा जाँदैनन्। व्यासजीको वचन सुनेर महाबली भीमसेन पिपलका पातमा समान कम्पित र भयभीत भएर भन्दछन्, हे पितामह, उपवास गर्नमा म असमर्थ छु, म के गरौँ? हे प्रभु, यसकारण धेरै फल दिने भएको कुनै एउटा व्रत मलाई सुनाउनुहोस्। व्यासजी भन्नुहुन्छ कि वृष राशि वा मिथुन राशिका सूर्यमा जेठ महिनाको शुक्ल पक्षकी जो एकादशी हुँदछिन् त्यो यत्नपूर्वक उनको निर्जल व्रत गर्नुपर्दछ। जल पनि नखाइकन व्रत गर्नुपर्दछ। स्नान र आचमन गर्नमा चाहिँ जल वर्जित छैन। एक सास सुवर्ण जति जलमा डुब्छ, जो आचमन शरीरलाई शुद्ध गर्नेवाला छ। गाईको कानको समान हात गरेर त्यसमा एक मासा जल पान गर्नु। त्यो जल थोरै अथवा धेरै पान गर्नाले मदिरा पानको समान हुन्छ। र अन्न भक्ष्य नगर्नु, अन्न नखानु, भक्ष्य गरेमा खाएमा व्रत भङ्ग हुनेछ। एकादशीका सूर्य उदयदेखि द्वादशीका सूर्योदय पर्यन्त जल ग्रहण नगर्नु अर्थात् भोजन नगर्नु, न जल पान गर्नु। यति गरेमा बिना यत्न गरी 12 महिनाको एकादशीको फल प्राप्त हुन्छ। द्वादशीमा व्रतकाल भएपछि स्नान गर्नु र विधिपूर्वक स्वर्ण तथा जल ब्राह्मणलाई दान दिनु। फेरि व्रतीले कृतकृत्य भएर ब्राह्मणहरूले सहित भोजन गर्नु। हे भीमसेन, यस रीतिले व्रत गर्नाले जो पुण्य हुन्छ सो सुन। संवत्सरको मध्यमा जो एकादशी हुँदछिन् तिनको फल निसन्देह यी द्वादशीमा प्राप्त हुन्छ। शङ्ख, चक्र र गदाधारी अर्थात् विष्णु भगवानले मसँग भन्नुभयो कि समस्त धर्महरूको परित्याग गरेर मेरा शरणमा आओ। निराहार एकादशीको व्रत गर्नाले मनुष्य सबै पापहरूबाट छुट्दछन्। कालीकालमा धनले शुद्धि छैन अर्थात् दान दिएर सद्गति छैन र स्मार्त संस्कार पनि छैन। यस दुष्ट कलियुगको प्राप्त हुनाले वैदिक धर्म कहाँ छ? हे वायुपुत्र, तिमीसँग बार बार के भन्नु? दुवै पक्षका एकादशीहरूमा भोजन नगर्नु र ज्येष्ठ शुक्ल पक्षकी एकादशीमा जल वर्जित रहोस् अर्थात् जलपान केही नगरी यस व्रतलाई व्रत पूर्ण गर्नु। हे वृकोदर, यी एकादशीका दिन उपवास अर्थात् व्रत गर्नाले जो फल हुन्छ र सबै तीर्थहरूमा जो पुण्य हुन्छ तथा सबै दानहरूबाट जो फल हुन्छ सो सुन। हे वृकोदर, ती सबै फलहरूको प्राप्ति यसलाई गर्नाले हुन्छ। र हे वृकोदर, वर्षभरिमा शुक्ल र कृष्ण पक्षका जति एकादशी हुन्छन् उनको व्रत गर्नाले धन, धान्य, बल, आयु, पुत्र र आरोग्यता आदि जो फल मिल्दछ ती सबै यी एकादशीहरूको व्रत गर्नाले प्राप्त हुन्छ। हे नर व्याघ्र, म सत्य भन्दछु कि यस एकादशीका दिन उपवास गर्नाले विशाल शरीर, भयङ्कर र कालो पहेँलो वर्णका यमदूत गण भयङ्कर दण्ड तथा फाँसी लिएर ती मनुष्यका निकट जाँदैनन्।
पीताम्बर धारण गरेका र हातमा चक्र लिएका मोहिनी मूर्ति विष्णुका दूत अन्तिम समयमा विष्णुको लोकमा हुँदछन्। यसकारण सबै यत्नले बिना जलले व्रत गर्नुपर्दछ। पश्चात जल र गोदान गर्नाले मनुष्य सबै पापहरूबाट छुट्दछन्। हे जन्मेजय, पाण्डवहरूले जब यो सुने तब यस व्रत पूर्ण गरे। त्यसै दिनदेखि भीमसेनले यस निर्जला एकादशीको व्रत गर्न लागे। त्यही दिनदेखि यिनको नाम भीमसेनी प्रसिद्ध भयो। भीमसेन भन्ने नाम प्रसिद्ध भयो। हे राजन, त्यसै तिमी पनि सबै पापको शान्तिका लागि यत्नपूर्वक व्रत गरेर विष्णुको पूजा गर। हे देवेश, म आज बिना जलको व्रत गर्दछु। हे देवताहरूका ईश अनन्त, तिम्रा बासरका दोस्रा दिन अर्थात् एकादशीको व्रत गरेर द्वादशीका दिन नै भोजन गर्नेछु। यस मन्त्रको उच्चारण गरी लिनु अनि सबै पापको नाश हुनका लागि श्रद्धा र इन्द्रियहरूलाई वशमा गरेर व्रतमा प्रवृत्त हुनु। स्त्री अथवा पुरुषको पाप चाहे सुमेरु अर्थात् मन्दराचल पर्वतको समान भए पनि ती सबै एकादशीको प्रभावले भस्म हुँदछन्। हे नराधिप, यदि जलमा धेनु दान गर्न सकेदेखि वस्त्रमा बाँधिएको सुवर्णका साथ कलश प्रदान गर्नु। जलको नियम गर्नाले त्यो पुण्यको भागी हुनेछ। प्रति प्रहरमा करोड फल 4 करोड सुवर्ण दानको फलमा मनुष्य प्राप्त हुन्छ। हे राजन, श्री कृष्णले भन्नुभएको छ कि निर्जला एकादशीका दिन स्नान, दान, जप, होम जो मनुष्य गर्दछन् ती सबै अक्षय हुँदछन्। हे नृप, जसले निर्जला एकादशीको व्रत गरेर तिनलाई अरू धर्मचार गर्नाले के छ र? विधि व्रत उपासना गर्नेलाई पनि विष्णु लोक प्राप्त हुन्छ। र एकादशीमा स्वर्ण, अन्न र वस्त्र जो दिइन्छ, हे कुरुवंशीहरूमा श्रेष्ठ, त्यो सबै अक्षय हुन्छ, अर्थात् त्यसको नाश हुँदैन। एकादशीका दिन जो भोजन गर्दछ त्यस लोकमा त्यो चण्डाल भएर मरे पनि पछि दुर्गतिमा प्राप्त हुन्छ। जो ज्येष्ठ महिनाको शुक्ल पक्षकी एकादशी अर्थात् निर्जला एकादशीको व्रत गरेर दान दिन्दछ ती मोक्षमा प्राप्त हुनेछ। ब्राह्मणहरूको हत्या गर्नेवाला, पद्मपान गर्ने, गुरुसँग द्वेष गर्ने र सदा मिथ्या भाषण गर्ने द्वादशी युक्त एकादशीको व्रत गर्नाले ती पापहरूबाट पनि छुट्दछन्। हे कुन्ती पुत्र, निर्जला एकादशीका व्रत गर्ने स्त्री तथा पुरुषहरूले विशेष विधि यस प्रकार भनिएको छ। जलाशयी भगवानको पूजा गर्नु र गाईको दान दिनु। हे नृपश्रेष्ठ, अथवा घृतको धेनु अर्थात् दुध दिने गाई मिष्ठान्न र दक्षिणासहित पृथक पृथक विधिले दान दिनु। हे धर्मधारीहरूमा श्रेष्ठ, यस प्रकार यत्नपूर्वक ब्राह्मणहरू सन्तुष्ट हुनाले मोक्षलाई दिने विष्णु भगवान सन्तुष्ट हुन्छन्। जसले यिनको व्रत गरेर मानो त्यसले स्वयं आफ्नो आत्मद्रोह गर्यो, त्यो निसन्देह दुष्ट, दुरात्मा र दुराचारी हो। र जसले यिनको व्रत गरेको छ त्यो आफ्ना कुलका 100 अगाडि र 100 पछाडिका कुटुम्ब समेत आफूलाई वासुदेव भगवानका लोकमा पुर्याउनेछ, अर्थात् 100 कुटुम्बहरूसहित यो मोक्षमा प्राप्त हुनेछ। जो मनुष्य शान्तिपूर्वक दान परायण भएर विष्णुको पूजा गर्दछ, जो मनुष्य एकादशीका रात्रिमा उपवास गरेर जागरण गर्दछ र अन्न, जल, गाई, वस्त्र, सुन्दर शय्या, आसन, कमण्डलु र छाता एकादशीका दिन दान गर्दछ, खराउ अथवा जुत्ता उत्तम सुपात्रलाई दान दिँदछ, ती सुवर्णको विमानमा चढेर अवश्य स्वर्गमा जाँदछन्। जो मनुष्य यस कथालाई भन्दछन् अथवा सुन्दछन् ती दुवै निसन्देह स्वर्गमा जानेछन्। मनुष्यलाई जो फल सिनियाली अमावस्या सूर्यग्रहण परेमा श्राद्ध गर्नाले मिल्दछ त्यही फल यसलाई सुन्नाले प्राप्त हुन्छ। दन्तधावन आदि गरेर विधिपूर्वक बिना अन्न जलको एकादशी व्रत गर्नु। केशव भगवानको प्रसन्नताका लागि आचमनको जललाई छोडेर एकादशीमा अर्को जल ग्रहण नगर्नु। द्वादशीका दिन देवताहरूका लागि देवता त्रिविक्रम भगवानको पूजा गर्नु र जल, पुष्प तथा धूप दीप विष्णु भगवानलाई धूप दीपले विष्णु भगवानलाई द्वादशीका दिन भगवानलाई प्रसन्न गर्नु। विधिवत पूजा गरेर यसो भन्नु कि हे देवताहरूका देवता, हे संसार सागर वार पार गर्ने भएका ऋषिकेश, यस जल भरिएको घडाको दान गर्नाले मलाई परम गति अर्थात् मोक्ष दिनुहोस्। हे भीमसेन, त्यसपछि आफ्ना शक्ति अनुसार अन्न, वस्त्र, छाता, उपासन र फल संयुक्त घडा ब्राह्मणलाई दान गर्नु। विशेष गरेर जल धेनुको दान गर्नु। पश्चात ब्राह्मणहरूलाई भोजन गराएर स्वयं पनि मौन भएर भोजन गर्नु, आफूले पनि भोजन गर्नु। यस प्रकारले जो यी पवित्र पापनाशिनी एकादशीको व्रतलाई गर्दछ, यस कथा सुन्दछ, ती समस्त पापहरूबाट छुटेर मुक्त हुँदछन्।
भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया तल कमेन्टमा ओम नमो भगवते वासुदेवाय लेख्न नबिर्सिनुहोला। धन्यवाद।